नमस्कार दर्शकवृन्द, मिरिकको सेरोफेरोमा तपाईँलाई स्वागत गर्दछु। र आज चाहिँ हामी पोख्रेबुङ भ्याली जाँदैछौँ र अहिले हामी थर्बु चियाबारीको कारखाना फ्याक्ट्री नजिक छौँ र अलिक तलबाट चेकपोस्टबाट चाहिँ हामी दाहिनेतर्फ लाग्छौँ। र त्यो बाटो जुन बाटो छ, यो बाटो चाहिँ पोख्रेबुङ भ्याली, नागरी, मङ्गलजुङको चाहिँ एउटा लाइफलाइन जस्तो छ। धेरै सुविधा भएको छ। सिलगढी जानु नजिक है, सिलगढी भयो, मिरिक आदि कुरोको लागि नजिक छ। मङ्गलजुङ भ्यालीतिरको विद्यार्थीहरू पनि मिरिकतिर स्कुलमा, मिरिकका कतिपय स्कुलहरूमा पढ्ने गर्छ है। र आज चाहिँ यो बाटोको पनि हामी अवलोकन गर्नेछौँ। यहाँबाट चाहिँ हामी दाहिनेतर्फ जाँदैछौँ। र यो बाटो बनिएको चाहिँ यो कति एक्ज्याक्ट त्यो साल चाहिँ थाहा भएन, प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत चाहिँ बनिएको हो। र यो बाटोको के कस्तो अवस्था छ हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी थर्बु चियाबारीबाट यो चेकपोस्टबाट चाहिँ हामी उँधो जाँदैछौँ, जहाँ चाहिँ फ्याक्ट्रीको गोदामको हस्पिटल पनि भनिन्छ। बहादुर गाउँ छ, एलडी, जमनसिंह गाउँ र चन्द्रमान गाउँहरू भेटिन्छ भने सुरुमै यो बाटो यस्तो छ है। र यहाँनिर अलिक धस्केको अवस्था, बाटोको अवस्था चाहिँ यस्तो रहेछ। र यो जुन फ्रेममा देखिराख्नु छ, यो चाहिँ बहादुर गाउँ हो, थर्बु टी स्टेटको हस्पिटल। र एकदमै हस्पिटल एकदमै राम्रो छ। विशेष चाहिँ डाक्टर साहब हुनुहुन्छ, उहाँ एकदमै राम्रो, उहाँले राम्रो चेक गर्नुहुन्छ, औषधिहरू पनि राम्रो दिनुहुन्छ है। एकदमै हाम्रो चियाबारीका श्रमिकहरू एकदमै खुसी छन् कि यहाँकै जाँच गरेको हुनाले, यहाँ डक्टरको जाँचले गर्दा नै हामी टाढा टाढा दार्जिलिङ सिलगढीहरू त्यति जानु परिरहेको अवस्था चाहिँ छैन। तर बाटो चाहिँ यस्तो छ। र अहिले हामी बहादुर गाउँमा छौँ र बाटोको अवस्था चाहिँ यस्तो छ है। र बाटोको अवस्था यस्तो हुनुको कारण चाहिँ दुईवटा चाहिँ मलाई लाग्छ। र एउटा चाहिँ ठेकेदारहरूले बनाएकोमा केही कमी हुनसक्छ है, त्यो चाहिँ इन्जिनियरको दायित्व बन्छ कि कस्तो मेटेरियल हालिरहेछ, के गरिरहेछ भनेर। दोस्रो कुरो चाहिँ मेन दायित्व चाहिँ के, दोस्रो कुरो चाहिँ के लाग्छ भने मलाई चाहिँ यो बाटो बनियो, यो बाटो एउटा प्रधानमन्त्री ग्राम योजना सडकको अन्तर्गत बनिएको हो है। र यो बाटो चाहिँ एउटा लाइट भेहिकलको निम्ति हो। अब यहाँनिर जो सवारी, जुन प्यासेन्जर बोक्ने सवारीहरू त ठिकै छ है, त्यतिको लागि त बाटो बनिनु पर्यो, लाइट भेहिकलहरू है, टु विलरहरूको लागि हो। तर यहाँ मुख्य कुरो चाहिँ के छ भने यहाँनिर चाहिँ एकदम ठुलो ठुलो हेभी गाडीहरू पनि गुड्ने गर्छ। छ चक्के भनिन्छ त्यसलाई चाहिँ, जुनमा चाहिँ पछि दुई दुईवटा चक्का भएको र अगाडि छ चक्के भनेर भनिन्छ। र यो हेभी वेट टिप्परहरू चल्ने गर्छ। एक त यसको ठुलो गाडीको कारणले गर्दाखेरि पनि यो बाटोहरू भत्केको हो, पक्का पनि हो। र अब यो बाटो यस्तो हुनुको कारण चाहिँ दुईवटा मलाई लाग्छ है, तपाईँहरूलाई कस्तो लाग्छ? र यो बाटो भन्ने कुरो बारम्बार रिपेयरिङ भइरहने हुँदैन। एकपल्ट बनेपछि यसको पनि प्रक्रिया हुन्छ, यसको पनि उयो हुन्छ है, मियाद हुन्छ रिपेयर गर्ने है, त्यसको पनि हुन्छ। तर 6-6 महिना, 3-3 महिनामा त अब यो बाटो रिपेयर हुने कुरा आउँदैन। र त्यही त एक त हाम्रो पहाडको प्रशासनको त्यस्तै अवस्था छ है, कुनै राज्य होइन, यो एउटा राज्यभित्र सानो एउटा प्रशासन हो। थोरै कम बजेट आउँछ भने त यो केन्द्रको हो, र पनि अरू अन्य विकासहरू, अरू बाटोहरू पनि बन्ने पनि के हुन्छ। र यसलाई संरक्षण गर्नुपर्ने र हामी क्षेत्रवासी नै जागरुक हुनैपर्छ। किनकि कतिवटा मैले पोख्रेबुङ जाने, यो नागरी जाने बाटोमा सायद यो मङ्गलजुङको होला, त्यहाँनिर बाटो बनेको छ, तर त्यहाँनिर heavy weight vehicles not allowed भनेर एउटा बेरियर लगाइदिएको छ। र यहाँनिर पनि यहाँको मानिसहरूले लाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो। किनकि यो एक त ठुलो गाडीको कारणले पनि हो, हेभी वेट गाडीहरूले होइन, एकदम लोडेड गाडीहरू कुद्छ, गुड्ने गर्छ, रातितिर पनि कुद्छ भारी बोकेर है, दुनियाँभरको भारी बोकेर कुद्ने गरेको हुन्छ। र त्यसको कारणले पनि हो। र अब हामी पनि सचेत हुनु जरुरी छ, किनकि अब यो बाटो भनेको बारम्बार रिपेयर चाहिँ भइरहँदैन है।
वर्षामा हुनसक्छ सायद होइन, तर 6-6 महिना हुनु गर्दैन। तर यसरी बाटो बन्ने भन्दा पनि जता पाए जुन पाए गाडीहरू गुड्नु चाहिँ दिनु हुँदैन जस्तो लाग्छ। र यो क्षेत्रवासीदेखि लिएर प्रशासनले पनि बेर लगाइदिने काम चाहिँ गरेको हुनुपर्छ, किनकि अब्जस आउँछ उहाँहरूलाई नै होइन, प्रशासनलाई नै आउँछ भने उहाँहरूले पनि कडाकडी चाहिँ गर्नुपर्छ। जुन यसको यो प्रधानमन्त्री सडक योजनाको जुन नियम छ, 6 चक्के गाडीहरू नगुडाउनु एलाउड हुँदैन, त्यो कुरो नियमअनुसार चाहिँ बेर लगाइदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र बाटो चाहिँ यस्तै छ। अहिले चाहिँ हामी यो एलडी भेगमा छौँ। परबाट गाडी आउँदैछ, यहाँनिर चाहिँ साइड राख्नुपर्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ कस्तो अवस्था छ। यो गाडी कहाँबाट नागरी पोखरिङ जाने रहेछ है। अन्त यस्तो छ। अन्त विशेष चाहिँ म तपाईँहरूलाई रिकमेन्ड गर्छु, यो बाटो चाहिँ टु विलरहरूको लागि चाहिँ अहिले ठिक चाहिँ छैन, ठाउँ ठाउँमा चाहिँ झर्नै पर्ने अवस्थाहरू छ है, एकदम रिस्क छ। साथै अरू गाडी पनि होसियारीसँगले चलाउनु नै पर्ने रहेछ। अब हामीले सरकारलाई मात्रै भन्छौँ होइन, तर ठुलो गाडीको पनि कारण हो नि त यो लोडेड गाडीहरू। प्यासेन्जरसम्म बोक्नु त ठिकै छ, पिकअपहरूमा बोक न भारी ठिकै छ त, यहाँ त अन्त टिप्परहरू चल्छ नि त। र यहाँ चाहिँ अहिले बाटो अलिकति भए पनि अलकतै राम्रै देखिएको छ। यहाँनिर चाहिँ बाटोको अवस्था गम्भीर छ भनेर सुनेको थिएँ। लु यसरी गुडिरहेको छ है। उहाँको पछि पछि नै म जानुपर्छ। उहाँहरू सायद दैनिकै आउजाउ गर्ने होला, नानीसँग पनि रहेछ। झर्नुपर्ने हेर लु बाटो यहाँनिर त यस्तो, कताबाट चाहिँ जानुपर्ने। उहाँ सँगसँगै उहाँकै आइडियामा चाहिँ हिँड्नुपर्ने रहेछ। हत्तेरिका, उहाँले त मजाले लग्यो त हौ। हत्तेरिका। अब्बै। थुक्ले टालेको भनेको अम्मिनीको याद आयो त हौ, मनिषजीको। हत्तेरिका। यहाँनिर पनि अप्ठ्यारो छ होला है। ऊ तल पुगिसकेको छ त्यो नानीहरू अघिको। कता जानु यो चाहिँ अब? र बाटो चाहिँ यस्तो हो, हाम्रो प्रशासन जे छ हाम्रो पहाडमा है, प्रशासन भनेको छुट्टै राज्य होइन, एउटा कम्ती बजेटहरू आउने हो। र पनि यसमा है ठुलो अपेक्षा गर्नु पनि भएन। र पनि यतिको बाटोहरूलाई संरक्षण गर्नुको लागि चाहिँ अब कानुन प्रशासनले नै गर्नुपर्छ। यो ठुल्ठुलो बेरियर लगाइदिनुपर्छ होला जस्तो लाग्यो मलाई चाहिँ। हेभी वेट गाडीहरू चाहिँ एलाउड नहुने होइन, जस्तै ट्रकहरू टिप्परहरू चाहिँ एलाउड नहुने चाहिँ बनाउनु पऱ्यो। सवारी गाडीहरू पिकअपहरू त हुन्छ, लाइट भेहिकलहरू चाहिँ त्यस्तो चाहिँ गर्नुपर्ने अवस्था चाहिँ देखियो, किनकि उहाँहरूले नै भनाइ खान्छ, प्रशासनले नै भनाइ खान्छ, प्रशासनले नै यो कुरो चाहिँ पर्मानेन्ट सल्युसन चाहिँ यही देखियो। अप्ठ्यारो। र अहिले चाहिँ हामी गोपालधारा चियाबारी अन्तर्गत पर्ने मालीधुरा है मा छौँ, जहाँ चाहिँ गोपालधाराको टी स्टेटको फ्याक्ट्री पनि यहाँ तल छ है र मालीधुरा भन्छ। यस क्षेत्रमा पनि होमस्टेहरू रहेको छ है। र यहाँनिर पनि बाटो अलिकति अप्ठ्यारै छ, जस्तै यो गोलाइ देख्नुहुन्छ, यो एकदमै अप्ठ्यारै छ है, यो एकदमै दायाँ बायाँ भएर हिँड्नुपर्ने अवस्था, यस्तो अवस्था यो चाहिँ मालीधुरा। हट तिर्का। फाइनली हामी चाहिँ मालीधुरामा छौँ र अब तामाकोसी राङमाङ भ्याली हामी आइपुगेको छौँ। ल, यो चाहिँ गोपालधारा जाने बाटो है। र अहिले हामी राङमाङ तामाकोसी भ्याली आइपुगेको छौँ। राङमाङ खोला पार गरेपछि चाहिँ मङ्गलजुङ पोखुङ भ्याली हामी पस्नेछौँ, भित्रिनेछौँ र हाम्रो यात्रा चाहिँ यहाँसम्म हुनेछ है।